नयाँ वर्षको शुभकामना भन्दै नयाँ वर्षको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। देश तथा विदेशमा बस्नुहुने आमा बुवा दाजु भाइ दिदीबहिनीहरूलाई सबैजनालाई मेरो तर्फबाट 2083 सालको शुभकामना छ। 2082 सालमा जे जस्तो भए पनि होइन, 2083 सालमा चाहिँ सबैको राम्रो होस्, सबै कुरामा राम्रो होस् भन्न चाहन्छु म चाहिँ। यो 2083 सालको स्पेसल दिन हो, फर्स्ट दिन हो आज चाहिँ होइन, वैशाख 1 गते। आज चाहिँ अब म चाहिँ पूजासुजा गरेर रेडी भइसकेको छु। अनि अब चाहिँ खाना पकाउने तयारीमा लाग्नुपर्ने हुन्छ मैले पनि। साथीहरू, नयाँ वर्षमा मैले न्यू लुक क्रिएट गरेको छु, किनकि सधैँ नै नयाँ वर्षमा सुट अनि प्यान्ट सर्ट लगाउने गर्थेँ होइन। यसपालि चाहिँ मैले धोती र चोली लगाएकी छु, किनकि सधैँ कति होइन त्यही सुट अनि प्यान्ट र सर्ट लगाउने त। त्यसैले म चाहिँ आज धोती चोलीमा सजिएकी छु। मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ कि धोती चोली लगाउँदा, अनि कस्तो अलग्गै फिल भइरहेछ कि होइन। नारीलाई धोती चोली नै राम्रो देखिन्छ नि त होइन। जे जति नै सुट लगाए नि, जति नै प्यान्ट भेस्ट लगाए पनि साडी जस्तो राम्रो चाहिँ केही पनि नदेखिने है। त्यही भएर चाहिँ म धोती र चोलीमा सजेकी छु आज। कस्तो देखिएछ? यहाँ चाहिँ मैले हिजो नै मास भिजाउन राखेको थिएँ होइन। आज यसको चाहिँ अब फाँडो पकाउनु पर्छ। हाम्रो अछामी डिस भनेको चाहिँ फाँडो नै हो है। भिज्न चाहिँ भिजेको छ, बट त्यति राम्रोसँग भिजेको नरहेछ है, तै पनि भइहाल्छ अलिअलि। यहाँ चाहिँ मेरो छोरीले पनि न्यू नाना लगाइसकेकी छिन्। आस्मु, ह्याप्पी न्यु इयर छोरो। ह्याप्पी न्यु इयर छोरो। I love you छोरो। Happy new year guys भनिदेऊ। ह्याप्पी न्यु इयर गाइज भन न। भन्दैनौ? किन? भइगयो? के भइगयो? म चाहिँ यहाँ मास पिन्दैछु यसरी। ओख्लोमा पिनेको चाहिँ एकदमै टेस्टी हुन्छ नि त, त्यही भएर मिक्सरमा पिनेको त्यति टेस्ट हुँदैन। त्यही भएर चाहिँ म यसरी पिन्दैछु आफ्नै हातले। भिडियो क्यामराम्यान चाहिँ मेरो छोरी छिन् है, अब कता कता देखाउँछिन् थाहै भएन, थाहै छैन कहाँ कहाँ देखाउँछिन्। आफ्नै तालमा यताउता कहाँ कहाँ देखाउँछिन्, कहाँ कहाँ देखाउँछिन् है। कहाँ देखाएको त्यसरी यताउता? आफ्नो यसरी पिन्नुपर्छ फाँडो, हेर्न सक्नुहुन्छ साथीहरू। यसरी मजाले पिन्नुपर्छ गाइस, फाँडो चाहिँ एकदमै टेस्टी टेस्टी हुन्छ है। धोती चोलीमा काम गर्न एकदमै असहज भयो, त्यही भएर चाहिँ म अब लुगा चेन्ज गर्छु। म चाहिँ यहाँ बसेर मजाले आगोमा फाँडो पकाउँदैछु होइन बेबी? अनि बेबी चाहिँ यहाँ मजाले खेलिरहेको छ। अहिले चाहिँ बेबीले त्यति सताउँदिनन्, पहिला चाहिँ धेरै सताउँथिन्, अहिले चाहिँ एक महिना जति भयो मजाले खेल्छिन्, मलाई मजाले खाना पकाउनु दिन्छन्। अनि फाँडो चाहिँ हाम्रो यहाँ यसरी पाकिसकेको छ, अब यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ, एकदमै टेस्टी होला जस्तो छ। गाइज, हामी चाहिँ दिनभरि पसलमा बसेर अहिले चाहिँ यहाँ आन्टी पनि आउनुभयो अनि अगाडि नानु पनि छिन्।
Happy New Year guys.
त्यही भएर हामी यसो यहाँ हाम्रो बन्दै गरेको बस पार्कमा घुम्न जाँदैछौँ। हामी चारजना, दुईजना पुन्टा पुन्टी। अहिले चाहिँ गहुँ काट्ने सिजन भएको हुनाले यहाँ चाहिँ गहुँ चुट्ने अनि यो भुसा बोक्ने गर्दै हुनुहुन्छ होइन। यता चाहिँ सबैजना।